नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी पुनः तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन, तपाईँलाई हामीले देखाउँछौँ, हामी मेरो पछाडि पृष्ठभूमिमा देखाइरहेको छौँ। हामी बर्दिया जिल्लाको छोटी भन्सार कार्यालय राजापुरको छोटी भन्सार कार्यालयमा आइपुगेका छौँ भने पनि दर्शकबिन तपाईँलाई हामीले देखाउन र भन्न खोजेको के भन्दा दर्शकबिन, जुन यो तपाईँको नेपालमा रहेको जुन यो भारत र नेपाल बिचमा रहने तपाईँको लगभग लगभग हामीले स्टिङ अपरेसन गर्ने क्रममा तपाईँको सयौँको सङ्ख्यामा तपाईँको भनेको जुन कि भन्सारमा एन्ट्री नगरेर भनेको तपाईँको के भन्छन् बाइकहरू चलिरहेको अवस्था छ, जुन इन्डियन प्लेटका बाइकहरू। र दर्शकबिन यो देखाउनु पर्ने कारण हो, मैले भन्न खोजेँ के भन्दा दर्शकबिन, नेपाल र भारतको मित्रताको सम्बन्ध छ, रोटी र बेटीको सम्बन्ध भन्ने कुरा छ। र त्यसै गरी भनेको एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्छ, मैले मान्दछु दर्शकबिन। तर हामीले के बुझ्नुपर्छ भन्दा दर्शकबिन, यदि यही चेक जाँच नगर्ने क्रम भएको हुनाले गर्दा, चेक जाँच नभएको हुनाले गर्दा के भोलिको दिनमा तपाईँको यो घटनाहरू नघट्ला भन्न सकिँदैन दर्शकबिन, क्राइमको घटना नघट्ला भन्न सकिँदैन दर्शकबिन। यसैले तपाईँको हात हतियार ओसार पोसार नगर्ला भन्न सकिँदैन दर्शकबिन, खर खजानाहरूको के भन्छ तपाईँको ओसार पसार नगर्ला भन्न सकिँदैन दर्शकबिन। र यसैले भनेको तपाईँको लागु औषध पनि तपाईँको ओसार पसार नगर्ला भन्न पनि सकिँदैन दर्शकबिन। र तपाईँलाई हामीले के भन्न खोजेको हो, मित्रताको सम्बन्ध छ, सधैँभरि कायम हुनुपर्छ। नेपाल र भारतको बिचमा एक आपसमा तपाईँको एकदमै राम्रो सम्बन्ध छ, एकले अर्कालाई सहयोग गरेको के हुन्छ भन्दाखेरि भोलिको दिनमा नेपालमा जति पनि तपाईँको घटेको घटनाहरू, तपाईँको घटेको गतिविधिहरू, क्राइमहरू भनेको तपाईँको इन्डियन प्लेटको बाइकहरू, इन्डियन प्लेटको गाडीहरूबाट नै भइरहेको छ। के बुझ्नुपर्छ भन्दाखेरि यो तपाईँको भनेको गाडीहरू, तपाईँको बाइकहरू एन्ट्री नगराउनु कारण के त? के कारणले गराएको छैन, किन गराएको छैन? अथवा सुरक्षा निकायको हिसाबले कुरा गर्दा पनि तपाईँको त्यसलाई खोज तलास किन गरिएको छैन, त्यसलाई चेक जाँच किन गरेको छैन? हो, यदि के भन्छ त्यो भएको छैन भने पनि त हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसलाई भनेको सीमा सुरक्षाको हकमा केही न गाडीहरू तपाईँको एन्ट्री गरिदिए पनि, नाम लिस्ट राखिदिए पनि, तर भोलिको दिन जुन क्राइम गर्ने जुन घटना यो जुन घटिरहेको हुन्छ त्यसलाई रोकथाम त गर्न सकिन्छ, त्यसलाई के भन्छ रोक्न सकिन्छ। त्यसैले गर्दा यस्तो गतिविधि, यस्तो आपराधिक गतिविधि नहुनको लागि र साथै नेपाल सरकारलाई पनि तपाईँको राजस्व एउटा बढाउन छ भनेपछि सयौँको सङ्ख्यामा तपाईँको गाडीहरू चलिरहेको छ भने चाहिँ बोर्डरको हकमा, र यदि त्यही सयौँको सङ्ख्यामा 20,000 रुपियाँ बराबर भनेको नेपाल सरकारलाई घाटा लागिरहेको छ। र भोलिको दिनमा यो क्राइम जुन घटना यो जुन हुनपर्ने जुन घटना उपघटना जुन भएको हुन्छ, भोलिको दिनमा यो भयो भने जिम्मेवारी लिने कसले? र हामीले तपाईँलाई देखाइराख्नेछौँ कुन कुन गाडी एन्ट्री भएको छैन, अथवा तपाईँलाई हामी सम्बन्धित हाम्रो भन्सार कार्यालयसँग हामी के भन्छन् हामी उहाँसँग अन्तर्वार्ता गरेका छौँ, त्यो हेर्न चाहिँ नबिर्सिनु दर्शक। हस्, आज हामी तपाईँको भन्सार कार्यालयमा आइपुगेका छौँ भने चाहिँ हजुर भन्सारको अहिले के हुनुहुन्छ हाम्रो यो छोटी भन्सार राजापुरको?
राजापुर भन्सार कार्यालयको म कार्यालय प्रमुख।
कार्यालय प्रमुख हुनुहुन्छ।
हजुर।
अनि कार्यालय प्रमुखजी, मैले हजुरलाई के सोध्न खोजेँ भन्दाखेरि म लगभग तपाईँको 2-3 दिनसम्म लगातार एउटा तपाईँको स्टिङ अपरेसन गरेँ, जुन गाडीमा हामीले जुन तपाईँको यो सीमाको हकमा, सीमाको छेउछाउमा तपाईँको थुप्रो भन्सार यानि कि तपाईँको के भन्छ इन्डियन प्लेट गाडीहरू है, त्यो इन्डियन प्लेट गाडीहरूले तपाईँसँग जुन तपाईँलाई मैले टिपाएको छु, मैले त्यो नम्बरहरू, त्यो गाडी नम्बर टिपाएको छु, त्यो नम्बरहरू तपाईँ यहाँ एन्ट्री भएको छ कि छैन?
हजुर। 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 तपाईँले भने जस्तो चाहिँ अब इन्डियाबाट नेपालमा सवारी साधन भित्रियो भने नियमअनुसार चाहिँ बाइकको हकमा चाहिँ 200 रुपियाँ र कारको गाडीको हकमा चाहिँ हामीले 600 रुपियाँ चाहिँ तिर्नुपर्ने व्यवस्था चाहिँ हाम्रो आर्थिकमा भएको हुन्छ। त्यो बमोजिम नै हामीले चाहिँ भन्सार लिने गरेका छौँ। र इन्डियाबाट खास गरेर चाहिँ सीमा क्षेत्रमा चाहिँ जस्तो यो कालाबजार एरिया जुन छ, जुन तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यो एरियामा चाहिँ प्रायः चाहिँ बाइकहरू चाहिँ भन्सार नकाटिकन चाहिँ अब ओहोरदोहोर गरिरहेको अवस्था छ भन्ने कुरा चाहिँ मलाई पनि जानकारी प्राप्त भएको थियो भने त्यहाँ जाँदाखेरि चाहिँ अलिअलि देखिने अवस्था पनि छ। जुन तपाईँले चाहिँ त्यो मलाई चाहिँ डाटा टिपाउनु भएको छ, त्यो बाइक इन्डियन प्लेटका नम्बर टिपाउनु भएको छ, त्यो चाहिँ मैले रेकर्डमा हेर्न लाउँदाखेरि चाहिँ त्यो डाटा अहिलेसम्म चाहिँ भन्सार कुनै पनि बाइकहरूको चाहिँ भन्सार भएको छैन भन्ने कुरा मलाई चाहिँ प्राप्त भएको चाहिँ छ। तपाईँले हेर्न चाहनुहुन्छ भने म तपाईँलाई देखाउन पनि सक्छु।
हुन्छ, म त्यो हेरौँला सर। अनि मैले हजुरलाई के भन्न खोजेँ भन्दाखेरि तपाईँको लगभग लगभग हामीले हेऱ्यौँ त्यहाँ तपाईँको लगभग सयौँको सङ्ख्यामा, सयौँको सङ्ख्याभन्दा पनि बढी भनेको तपाईँको धेरैभन्दा धेरै तपाईँको बाइकहरू, तपाईँको जुन इन्डियन प्लेटका बाइकहरू तपाईँको के भन्छ त्यहाँ चलिरहेको राखेको र घर घरमा राखेको अवस्था छ भने पनि 200 रुपियाँ तपाईँको एउटा बाइकको तपाईँको लिने गरिन्छ पर डे भनेको तपाईँको सहीको लगभग 20,000 रुपियाँ तपाईँ घाटा जान पुगेन नेपाल सरकारलाई अथवा तपाईँको भन्सार उसलाई विभागलाई होइन राजस्वमा।
अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब सबै यहाँ जति अब यो सीमा क्षेत्रमा खास गरेर चाहिँ यो इन्डिया र नेपालको चाहिँ यो रोटीबेटी चेलीबेटी जुन सम्बन्ध भन्ने कुरा गर्छन्, अब पारीको सामान के भन्छन् दिन जाने वारीबाट पारी जाने, पारीका वारी आउने, अब यो सबै रिलेसनको कुरा गरे हुनाले चाहिँ अब बाइकहरू पनि त्यस्तै टाइपको अलिकति पल्तिर जान्छु आउँछु भन्ने टाइपको त्यस्तै किसिमको व्यवहार रहेछ। व्यवहारिक समस्या चाहिँ छ भन्ने कुरा चाहिँ छ। तर चाहिँ यत्रो सङ्ख्यामा जुन तपाईँले भन्नुभएको छ यो घर घरमा इन्डियन नम्बर प्लेटका बाइकहरू छन् जुन तपाईँले भन्नुभएको छ, यो कुरा चाहिँ अब यो भनेको चाहिँ कम्तीमा चाहिँ भन्सारमा आएर तपाईँको चाहिँ भन्सार गरिदिएको अवस्थामा चाहिँ राज्यको राजस्व चाहिँ बढ्थ्यो भन्ने चाहिँ हो। तर त्यसरी चाहिँ अब इन्डियन प्लेट र बाइकहरू चाहिँ नेपालमा आउने तिन तिनजना मान्छे हाल्ने, नेपालको चाहिँ कानुनै उल्लङ्घन गर्ने, भन्सार छल्ने चाहिँ काम चाहिँ गलत चाहिँ हो। यसलाई चाहिँ अब हामी भन्सार लगायत नियामक निकायले यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अनि जस्तो यो जुन तपाईँको लगभग लगभग त सयौँको सङ्ख्यामा बाइकहरू तपाईँको लगभग 20,000 रुपियाँ तपाईँको नेपाललाई नेपाल सरकारलाई राजस्व उसमा भनेको तपाईँ घाटा देखिन जान्छ भने पनि र प्रायः जसो तपाईँको कसैले पनि हेलमेट लगाएको अवस्था पनि छैन है, भिडियोमा तपाईँको हेलमेट लगाएको अवस्था पनि छैन। र यो जुन तपाईँको हो रोटी र हजुरले भनेको एकदम जायज कुरा हो, किन भन्दाखेरि भारत र नेपाल भनेको तपाईँ रोटी र बेटी सम्बन्ध साथै एउटा मित्रताको सम्बन्ध छ है। मित्रताको सम्बन्धको कारणले गर्दा पनि त्यो गर्न, तर यसमा भोलिको दिनमा यस्तै चेक जाँच नगर्ने हो अथवा यसलाई खुल्लै तरिकाले छोड्ने हो भनेपछि भोलिको दिनमा यो क्राइम घटना यसमा नघट्ला भन्न सकिन्छ। र जस्तो तपाईँको जति पनि एउटा गतिविधि तपाईँको नराम्रो घटनाहरू जुन घटिरहेको छ, जुन सीमा सुरक्षाको हकमा तपाईँको आउने, त्यसमा इन्डियन प्लेटको गाडीहरू आउने, तपाईँको क्राइमहरू गर्ने आपराधिक घटनाहरू घटिरहेका छन् नि होइन, यसमा हजुरलाई कस्तो लाग्छ? अथवा मैले हजुरलाई अन्तमा के सोध्न खोजेँ भन्दाखेरि यो जुन चेक जाँच गर्ने क्रममा कि भन्सारले सीमा सुरक्षाका बलका मान्छेलाई कि तपाईँको के भन्छन् खुल्ला छोडेको, कसैलाई पनि चेकै जाँच नगर्नु भनेको हो कि?
ठिक छ। अब यो भन्सारले चाहिँ खास गरेर चाहिँ यो चोरी पैठारी नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ यो भन्सार यो चाहिँ सुरक्षा निकाय सबैको उत्तिकै जिम्मेवारी चाहिँ रहन्छ। तर खास गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ अब भन्सार कार्यालयले चाहिँ अब सिमाना उहाँहरू बस्नु भएको छ, अब इन्डियन बाइकहरू यत्तिकै छोडिदियो भन्ने कुरा त भन्न मिल्दै मिल्दैन। हामीले चाहिँ उहाँहरूको ड्युटी नै त्यो, हामीले त्यो कुरा चाहिँ हामीले गलत किसिमको उहाँलाई चाहिँ काम लाउने भन्ने विषय चाहिँ भन्दै भन्दैन। अब उहाँहरू सिमानामा खटिनु अर्थ भनेको चाहिँ सीमा अपराध नियन्त्रण गर्ने, राजस्व सङ्कलन गर्ने, चोरी पैठारीलाई नियन्त्रण गर्ने भन्ने उहाँहरूको ड्युटी नै हो। त्यो ड्युटी भनेको चाहिँ त्यो हाम्रो पनि ड्युटी हो। त्यसले गर्दा चाहिँ फ्रन्ट लाइनमा चाहिँ एपिएफ छ, त्यसपछि ब्याक साइडमा नेपाल प्रहरी छ। त्यसको लगायत चाहिँ अब अझै सवारी साधनको सन्दर्भमा भन्ने हो भने ट्राफिक प्रहरीले पनि चेक जाँच गर्नुपर्ने अवस्था पनि छ, गरिरहनु पनि भएको चाहिँ छ। अब यो चाहिँ जुन हेलमेट नलाउने कुरा, तिनजना मान्छे राख्ने जुन विषय छ नि, यो चाहिँ अब ट्राफिक का प्रहरी साथीहरूले चाहिँ यसलाई चाहिँ हेरिदिनु पर्ने जस्तो मलाई लाग्छ। अर्को कुरा भनेको चाहिँ सीमा क्षेत्रमा खटिएका जुन साथीहरू हुनुहुन्छ, अब हामी भन्सार कार्यालयले एक्लैले अब सबै ठाउँमा गएर चेक जाँच गर्ने सबै ठाउँ हेर्न सम्भव पनि छैन र हाम्रो गाडी नै गयो भने पनि यो चाहिँ थाहा हुने अवस्था पनि भएको चाहिँ छ। त्यसले गर्दा चाहिँ अब हामीसँग जनशक्ति लगायत थुप्रै विषयले हामीले चाहिँ सबै दिन सबै समयमा चाहिँ हामीले चाहिँ त्यसरी चेक जाँच गर्न हामीसँग सम्भव पनि छैन। त्यसले गर्दा चाहिँ फ्रन्ट लाइनमा जुन एपिएफ खटिनु भएको छ उहाँहरूले चाहिँ जुन जुन नाकाबाट त्यस्ता बाइकहरू आइरहेछन् ती बाइकहरू चाहिँ भन्सार छ कि छैन, भन्सार छ कि छैन, पास छ कि छैन लगायतका विषयहरू चेक जाँच गरेर उहाँलाई चाहिँ आवश्यक चेक जाँच गरेर चाहिँ उहाँलाई चाहिँ इन्ट्री गर्न दिने, इन आउट गर्न दिने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकबिन, यो बर्दिया जिल्लाको गुलरिया नगरपालिकाभित्र हामीले जुन सर्च गरेका थियौँ, सर्चमा हाम्रो के भेटियो भन्दाखेरि अधिकांश तपाईँको धेरैभन्दा धेरै मात्रामा तपाईँको भनेको भारतीय नम्बर प्लेट भएको गाडीहरू जुन फेला परेको छ दर्शकबिन। र कुनै पनि यो हामीले एन्ट्री अघि नै तपाईँलाई हामीले देखाइ पनि रहेका छौँ, हामीले तपाईँ भन्सार कार्यालयमा हामीले बुझ्दा पनि तपाईँको कुनै गाडी पनि एन्ट्री भएको छैन है। र यो एन्ट्री नगर्नु हो हामीले मान्दछौँ, किन भन्दाखेरि भारत नेपालको सिमानाको एउटा मित्रताको सम्बन्ध छ, एउटा गहिरो मित्रताको सम्बन्ध छ, भाइचाराको सम्बन्ध छ, यो जुन भन्ने गरिन्छ रोटी र बेटीको सम्बन्ध पनि छ। तर यो जुन तपाईँको एन्ट्री नभएको गाडी तपाईँको के भन्छन् यो चेक जाँचै नगरेर जुन यसरी कुदाउने गरिएको छ, तर यसले भनेको भोलिको दिनमा दर्शकबिन ठुलो भन्दा ठुलो दुर्घटनाहरू घटनाहरू ननिम्ति आउला भन्न सकिँदैन। अनिवार्य तपाईँको धेरैभन्दा धेरै क्राइम पनि गर्ने भनेको तपाईँको यो जुन तपाईँको नम्बर प्लेट, यो भारतीय नम्बर प्लेट गाडीहरू जुन तपाईँको भन्सारमा तपाईँको त्यहाँ चढाएको पनि हुँदैन, भन्सारमा तपाईँ एन्ट्री पनि नगरेर यतिको खुल्ले आम तरिकाले र देखिरहनु भएको छ दर्शकबिन, कसैले हेलमेट पनि लगाएको छैन, तीन तीनजना बोकेर हिँडिरहेका हुन्छन्, कसैले एउटै गाडीमा चार चारवटा पनि बोकेका हुन्छन्। र साथै भनेको दर्शकबिन, हेलमेट नलगाउनु त आफ्नो ठाउँमा थियो, तर कमसेकम यो त भनेको तपाईँको एउटा भन्सारमा एन्ट्री गरिदिन पर्ने हो नि, नगरेर यत्तिकै। दर्शकबिन, अब हामी भन्सारको कम्प्युटर शाखा जुन कि गाडीहरू एन्ट्री हुन्छ, इन्डियन प्लेटका गाडीहरू एन्ट्री हुनुका साथै शुल्क लिने गरिन्छ। हामी यस क्षेत्रमा आएको छौँ, वास्तवमा गाडीहरू छन् कि छैनन् भनेर।
यो चाहिँ
यो चाहिँ छ जया देवीको नाममा। यो चाहिँ 2080 सालमा 4 महिना 32 गतेको दिन एक दिनको लागि काटिएको थियो।
कहिले गाडी रहेछ कहिले
कहिलेको हो त्यो?
ए हजुर।
त्यो साउनको महिना होइन?
हजुर, 2080को यो।
ए 2080को।
हजुर,
अहिलेको छ कि छैन?
अहिले
अहिले छैन सर, तत्काल अपडेट भयो आएकै छैन।
अहिले छैन है। तपाईँको एकचोटि त्यो भन्नाले आँखामा धुलो हाले जस्तै तपाईँको एकचोटि के भन्छ एन्ट्री गर्यो, त्यसपछि छैन यहाँ।
छैन।
अर्को हेर्छु।
म अहिले यहाँ भन्सारमा छु।
युपी 40 BC 91
सानो काम। एकछिन भन्सार गएर आइहालेँ। अँ।
69।
छैन,
छैन यो।
छैन है।
छँदै छैन।
छैन।
कल आपके यहाँ कहीं तो वहाँ बोला था।
त्यो अर्को चाहिँ
हाँ, आपके करा के।
तत्कालै तपाईँको 2-4 दिन अगाडिको सम्म भए पनि केही फरक हुन्न, त्योभन्दा उतातिरको मान्यता दिन्न।
तुम कहाँ हो? बस यही था।
यो पनि छैन,
यो पनि छैन सर।
यो पनि छैन है,
छैन।
हजुर।
अनि अर्को यो
ए, बस हम आए।
UP 40 BJ
हाँ, घूमे लिए था।
0059।
ठीक ठीक।
0059, यो पनि छैन।
यो पनि छैन है,
छैन।
अनि अर्को चाहिँ
UP 40 27 22 35, यो पनि छैन।
यो पनि छैन।
यो पनि छैन है।
हजुर।
बस भयो।
हस्, धन्यवाद।